पानी पस्यो यहाँ मुनि वालहरू, घरको माथि वालहरू भुकभुक पड्किराखेको छ। हाम्रो यस्तो एरिया यहाँदेखि त पानी चाहिँ यहाँनिर नकाट्नु हो भने र पाल नलाउनु हो भने चाहिँ हाम्रो चाहिँ डेन्जरै थियो। बस्नु चाहिँ हामीलाई चाहिँ एक घर मात्रै होइन, हामीलाई चाहिँ सोर्ने नै थियो, 6-7 घरै नै जाने थियो। तर सबै भएर यहाँनिर कुलो काटिदियो अनि यस्तो यो पालहरू लिएर हतार छोपिदियो। त्यसले गर्दाखेरि चाहिँ अलिक रोकथाम भयो र हामी ज्यान जोगाउनु चाहिँ पायौँ। तर आएर चाहिँ सबैजनाले अब यहाँ हेरी बुझी गरिदिनुहोस्। हामी त अब अप्ठ्यारो छ यहाँनिर, अझै पनि बस्नु हामीलाई अप्ठ्यारो छ। त्यसले अहिले पनि अब सरकारहरू आएर अब हेरिदिनुहोस्। यता हाम्रो सभासद उयो हुनुहुन्छ, यता हाम्रो के अरे यता पञ्चायतको उयोहरू सेक्रेटरी प्रधानहरू आएर हेरिदिनुहोस्।
प्रधान।
हामीले यो त्यसै बोलेको छैन, हाम्रोमा यहाँ आएर हेरिदिँदा हुन्छ। अनि हिजो पो त यहाँनिर अब मान्छेहरू आएर हेरचाह गर्दाखेरि चाहिँ हाम्रो यहाँनिर रुखहरू बाङ्गिएर जाँदा र यत्र पड्किँदा चाहिँ हामीलाई निकाल्नु सक्नुभयो र हामी सुरक्षित बस्यौँ। र पनि हामीलाई डेन्जरै छ, अहिले पनि हामी बस्नु सक्दैनौँ। दिनमा त हामी बस्छौँ, केटाकेटी छ, हामी राति चाहिँ सुत्नु सक्दैनौँ, बस्नु सक्दैनौँ, यति छ। अब के गर्नु, अझै पनि पानीको सिजनै छ, पानीको उयो भएको छैन हो। आज चाहिँ मात्रै यो घाम लागिराखेको, यो पनि के हो कसो नि यत्रो त लस्किराखेको छ। के छ भन्नु त यही हो। अब तपाईँहरूलाई आएर चाहिँ हेरिदिनुहोस्, त्यही हो। हामीलाई अब वाल हुन्छ कि के पाराले हुन्छ, हामीलाई चाहिँ यहाँ बचाइदिनुहोस् तपाईँहरूले, यही छ भन्नु छ। अब के भन्नु।
नमस्कार। विशेष गरेर यो 3-4 दिन लगातार परेको बर्खाको यो झरीले हाम्रो राजावीर गाउँमा धेरै जग्गाहरूमा पहिरो गएर गाउँ नै त्रासित भएर गाउँको आधाभन्दा ज्यादा मानिसहरू चाहिँ जाउँले गाउँतिर कोही कहाँ कोही कहाँ गरेर बसिरहेको यो अवस्था छ। र यो अवस्था बिचमा यो हाम्रो भेगमा यतापट्टि पनि यसरी ठुलो यो आपदाले क्षति पुर्याउन खोजेको थियो, तर धन्न हामी बाँचियो र यो जो चर्किएको इलाका पहिरो जानुदेखि बाँच्यो। चर्किएको इलाका तपाईँहरूले देख्न सक्नुहुन्छ, 1 फुट 2-3 फुट जस्तो धसिएको छ अनि यो कमसेकम पनि 20-30 फुट जस्तो चाहिँ चर्किएको छ र जमिनै यो एकदम भाँसिएको छ। र विशेष खतराको कुरो चाहिँ यहाँदेखि मुनि नजिकै तपाईँहरू उँधो देखाउनु, यहाँदेखि उँधो यो नजिकैमा चन्द्रप्रसाद राईको घर एकदमै नजिकमा छ। त्यस पश्चात मुनि बाटो लाइनमा धेरैवटा 5-6वटा घरहरू छ र यो घरहरू चाहिँ यो पहिरो चाहिँ गएको भएदेखि या गयो भने सम्पूर्ण नै क्षति पुग्ने सम्भावना छ।
कस्तो भयो?
त्यस कारणले गर्दा हाम्रो रिम्बिक लोधोमा समष्टिको सम्पूर्ण हाम्रो समष्टिको सभासद अनि समिति मेम्बर, ग्राम पञ्चायत मेम्बर अनि हाम्रो ब्लकको बिडिओ साहब सबैको ध्यान चाहिँ यो जग्गामा हामीलाई यसरी आपद विपद परेको बेलामा हाम्रो राजावीर गाउँमा आएर हेरिदिए हामी आभारी हुनेछौँ। किनकि यो हामीले मात्र कन्ट्रोल गरेर गर्नु सक्ने कुरो छैन र हामीलाई यस समयमा सम्पूर्ण प्रशासन, हाम्रो सभासद, हाम्रो समष्टिको सम्पूर्ण सरकारमा रहनुहुने सम्पूर्ण पद अधिकारीहरू सबैलाई हामी जानकारी दिन्छौँ। यो समयमा तपाईँहरूले यो इलाकालाई आएर निरीक्षण गरिदिनुहोस् अनि हामीलाई उचित सरसल्लाह या के गर्नुपर्ने हो, कसो गर्नुपर्ने हो, तपाईँहरूले हामीलाई सहायता गर्नुहोस् भनिकन हामी बिन्ती गर्छौँ। र यो यहाँ मैले देखाइरहेको छु, यो हाम्रो यो इलाकामा मात्र होइन, हाम्रो राजाभिरमा अरू धेरै ठाउँमा यसरी क्षति हुन लागिरहेको छ या पहिरो गइरहेको छ। तपाईँले सम्पूर्ण गाउँलाई नै या सम्पूर्ण यो इलाकामा जहाँ जहाँ पनि क्षति भइरहेको छ, तपाईँहरूले यस समयमा दुःखको क्षणमा तपाईँहरूले साथ दिनुहोस्, हेरिदिनुहोस् अनि उचित तपाईँले जे गर्नु सक्नुहुन्छ त्यो कुरोहरू गरिदिनुहोस्। अनि अब यो पानी एक दिनको लागि आज रहिरहेको छ, हुनसक्छ अब फेरि पनि पानी पऱ्यो भने यहाँनिर अब हामी अहिले हिजोदेखि बसेको छैनौँ, जौले गाउँ गइरहेको छौँ र फेरि पनि पानी पऱ्यो भने यो सम्पूर्ण पहिरो भत्केर चाहिँ यहाँ एकदमै ठुलो नोक्सानी हुनेवाला छ। र तपाईँहरूप्रति यो निवेदन गर्छौँ, तपाईँहरूले यो इलाकालाई आएर हेरिदिनुहोस् अनि बुझिदिनुहोस्।